अहिले चाहिँ हामी एक ठाउँ बिसौनीमा चिया खान रुकेका छौँ। हे, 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 हे। हो, कहाँदेखि आउनुभएको? टाढाबाट आएको है। Morning guys from Burtibang. अहिले हामी चाहिँ बुर्तिबाङमा छौँ र यता होटलमा बसेर मस्तले सुत्यो अनि अब फ्रेस भएर खाजा खाएर निस्किनु पर्ने हुन्छ। सो यो भ्यू चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ बुर्तिबाङको ब्युटिफुल सिटी हो। अब हामी चाहिँ यताबाट निस्किनु पर्ने हुन्छ धोरपाटनको लागि। अहिले चाहिँ हाम्रो सामानहरू प्याकेजिङ भइरहेको छ। सो यसलाई चाहिँ तलको देखिरहेको अरे। भेना निन्द्रा कस्तो भयो? राम्रो भयो?
निद्रा त बवाल भएछ ल।
बवाल भयो।
थकाइ लागेर
हो नि?
ढलेको।
थाहै भएन। हामीले अब हामी सामानलाई प्याक गरेर निस्किनु पर्ने हुन्छ। सो यस्तो छ हालत चाहिँ।
के भन्ने अघि हेरेको थियौँ हामीले।
Hey guys, hello, hello, hello.
अहिले चाहिँ भेनालाई तल साइडमा जानुभएको, उहाँलाई कुर्दैछौँ। सो बिहानै गर्मी भइसकेको छ अहिले चाहिँ। गरेर यहाँबाट लागिसक्यौँ अगाडितिर। अब हामी चाहिँ धोरपाटनको लागि निस्किसक्यो। अहिले बिहानको 10 बजिसक्यो, चाँडै निस्किन पर्ने, ढिला भइसक्यो। ल यहाँबाट चाहिँ हामी इन्ट्री गर्ने चाहिँ धोरपाटनको लागि। सो भेना चाहिँ तल गएर बस्नु भएको छ। सो हामीले धोरपाटनलाई welcome गरिसक्यो। यो गेटबाट हामी अगाडि बढिरहेको छौँ। यहाँ चाहिँ डेन्जर रहेछ कि आम्बो, बिहानैबाट स्विमिङ खेल्दो रहेछन् कि यहाँनिर। खोला नि धेरै ठुलो रहेछ नि त। सो माथि सल्लाहको वन भइहाल्यो, पुरै वाइल्ड छ है। अब हामी यहाँबाट लाग्न पर्ने तल्लो बाटो। सो यो बाटो चाहिँ अफ रोड छ अब पुरै, तर बाटो चाहिँ एकदम राम्रो छ अरे गाइज है। त्यही भन्दै हुनुहुन्थ्यो अगाडि, अफ रोड भए पनि त्यस्तो समस्याहरू छैन, मजाले जान सक्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ लागिसक्यो अगाडि। डेन्जर नुहाइरहेछन् केटाहरू चाहिँ, स्विमिङ त खतरा गर्दो रहेछन् बिहानैबाट। रङ वे गएको रहेछ, सो त्यही भएर फेरि रिटर्न ब्याक हुन लाग्यौँ। सो यताबाट फेरि तलै जानुपर्ने भयो। यहाँ चाहिँ बाटो चाहिँ दामी नै थियो है, पुरै ढलाइ गरेको छ। सो तलको भुर्तीबाङको भ्यू भइहाल्यो। हामी लाग्नेछौँ ओह्रालो, अर्को बाटो निस्किनु पर्ने भयो गाइज है। हामी चाहिँ उकालो उकालो लागिसक्यो र यता चाहिँ जस राम्रो छ बाटो चाहिँ ठिकै छ भनौँ न। त्यस्तो पानी परेको एउटा चिप्लिने खालको रातो मात्र रहेछ, पानी चाहिँ आएको रहेछ अस्तितिर, त्यही भएर नि धुलो पनि उठाएन कि दामी गरेको। हाम्रो लागि चाहिँ वेदरले एकदमै साथ दिइरहेको छ है। म पुग्छ होला, वाइल्ड रमाइलो भइरहेको छ। अहिले चाहिँ ग्राभल गरेको बाटो आयो नि त, यति बाटो भयो भने त हामीलाई पिच नै चाहिँदैन क्या, एकदम रमाइलो हुन्छ क्या। फेरि यो बाटो त यस्तै हो, फेरि कतै कतै राम्रो, कतै कतै फेरि जस्तै हो है। रमाइलो चाहिँ वाइल्ड हुँदैछ, हेर्न सक्नुहुन्छ। यस्तो मालिमा माथि माथिबाट चिसो चिसो मस्तको हावा आइरहेको अहिले, भाइब्स चाहिँ बवाल छ। यस्तो रङवेमा आइसक्यो, हालिदिउँ नि पकड ल। ओहो ल ल ल, कस्तो दामी।
20 20 त्यही पैसा, अनि फेरि 15 रुपियाँ बच्यो।
हो, पुग्छ त, भइहाल्छ त।
यहाँ पनि राखेको छु मैले। अनि यो जुस अलि बाटोमा खाइदिएँ।
ल तिमी खाइ, मिठो छ? अर्ग्यानिक केरा खाँदैछौँ अहिले। अब हामी अहिले चाहिँ अर्ग्यानिक केरा खाँदैछौँ। क्या मिठो रहेछ नि। बाटो हेर्न सक्नुहुन्छ, बाटो चाहिँ वाइल्ड छ यहाँ पनि। यहाँको भ्यू देखाउँछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ। माथि हाइटदेखि लिएर गाउँ यस्तो दामी छ है, लोकल केरा यसको बोक्रै खान पनि मिल्ने रहेछ कि, त्यति मिठो छ। दाइ, धोरपाटन पुग्न कति टाइम लाग्छ अब?
हजुर, अब थोरै छ यो धुरी काट्ने।
धोरपाटन आइहाल्छ, 15-20 मिनटमा आउँछ, पुगिन्छ।
पुग्यो।
धन्यवाद है। त्यो दाइले सोधेको 15-20 मिनटमा पुगिन्छ भन्दै हुनुहुन्छ। अब हामी पुग्नलाई थोरै मात्र बाँकी छ। ओए वाइल्ड रमाइलो भइरहेछ गाइस चाहिँ। 45 मिनट लाग्छ अरे, 15-20 मिनट। सो अब चाहिँ फेरि अपलोड सुरु भइसक्यो। उताको उद्देश्य अपलोड भएर बबाल ड्राइभर गरेको थियो, त्यो चाहिँ अपलोड रहेछ। अब के टाइममा आउँछ भनेर भन्दै हुनुहुन्थ्यो। यस्तो मात्रै गाह्रो पो हुन्छ फेरि। फाइनली अब हामी पुग्नलाई थोरै मात्रै बाँकी छ। सो यहाँको भ्यू हेर्नुहोस् है त। सो फाइनली चस्मा खसालेको थियो कि झन्डै हरायो। त्यस्तो थाहा थिएन त, उकालोको बाटोमा त थाहा भइहाल्छ, स्पिड हुँदैन धेरै। अनि दाइ चाहिँ पछाडि आउँदै हुनुहुन्छ र भेनाहरू चाहिँ अगाडि हुनुहुन्छ। अब हामी उकालो लास्ट इन्डिङ पोइन्टमा आइसकेको छौँ। यो चाहिँ त्यो बाटोबाट टर्निङबाट घुम्दै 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 यसरी आएको। सो दाइ चाहिँ अगाडि नै आइसक्नु भएको थियो। अनि यता भेना र दिदी नानीको खाएर कहाँ उकालो लागिरहने नि। ल फाइनली हामी चाहिँ धोरपाटन आइसक्यौँ है त। वाउ, खतरा देख्दो रहेछ सिनहरू चाहिँ। ल हेर्न सक्नुहुन्छ भ्यू चाहिँ। पाटनको ठाउँमा हामी प्रवेश गरिसकेका छौँ, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ डेन्जर बुकीहरू फुलेको छ। सो कस्तो दामी देखिरहेको छ गाइस, हेर्न सक्नुहुन्छ। चाहिँ बुकी हो है त। ल ल ल, कस्तो मजा है। यता रहेछ उज्या उत्तर गङ्गा मन्दिर जाने बाटो। हामी चाहिँ यतातिर लाग्नुपर्ने हुन्छ दाइकाको अनुसार चाहिँ। ल ल, हेर्न सक्नुहुन्छ यिनीहरू बुकी फुलहरू खतरा दामी देखेछ है गाइस।
नाम फुलको बुकी हो? फुलको नाम बुकी हो?
कति हो, कति लाग्छ एकजनाको?
एकजनाको 100 रुपियाँ यहीँबाट
हामी आउँछौँ अहिले है, एकछिन खाना खाएर आउँछौँ। लास्टै भोक लागेको छ दाइ है, आउँछौँ ल, खाना खाएर आउँछौँ हामी है, खाना खाएर। हेर्छ घोडामा, आहा, फाइनली धोरपाटनको एरियालाई भाइब्सले हामीले छोइसकेको छ। सो मस्त आनन्द आइरहेको छ अहिले चाहिँ, दामी भइरहेछ गाइस है। यस्तो म वेदरले साथ दियो, खुसीको कुरा चाहिँ। आहा साथी हो, के छ खबर? ठिक छ? ल ल दामी। यहाँहरू टक्क हिँड्नलाई रेडी भइसक्यो। यो होटलको नाम के अरे आन्टी?
यो होमस्टे घर नम्बर 7, कर्णसिंह अडै।
घर नम्बर 7 कर्णसिंहदेमा होमस्टे 7मा बसेर हिँड्दैछौँ है त। ल हाम्रो बाइकहरू यता छ, अब हामी निस्क्यौँ है त। ल है गाइस, बब्बालै इन्जोय हुँदैछ। सो मेरो पछाडि देखेको यो ब्युटिफुल गाउँ यस्तो सुन्दर देखिरहेको छ, हेर्न सक्नुहुन्छ है। र हामी चाहिँ कन्टिन्यू भयो हिँड्न लाग्यौँ। अनि हामी चाहिँ अब बुकीको लागि हिँडेको बाटो बिर्सेर म तल सोध्न आएको थिएँ। अनि हाम्रो ग्रुप चाहिँ माथि हुनुहुन्छ, उहाँ तलै नै आउँदै हुनुहुन्छ, किनभने जाने बाटो नै यताकोबाट रहेछ। हामी चाहिँ अन्डर छौँ, बाटोमा हिँडिरहेको छौँ। सो यति राम्रो मोमेन्ट क्याप्चर गर्दैछौँ। भ्यू चाहिँ यति राम्रो, कुरा नगरौँ। तर हाम्रो माझमा एकजना बटुवा यात्री हुनुहुन्छ, उहाँसँग के कुरा भनौँ है त। हजुरलाई कस्तो लागिरह?
हजुर, रमाइलो लागिरहेको छ हजुर।
हो, कहाँदेखि आउनुभएको?
हामी धेरै टाढाबाट हजुर।
टाढाबाट आएको है।
हजुर।
ल महसुस राम्रो हुँदैछ?
हजुर, धेरै राम्रो।
ल अहिले चाहिँ हामी एक ठाउँ बिसौनीमा चिया खान रुकेका छौँ। सो कफी खान लाग्यौँ, अलि हिलिङ पनि हुन्छ भनेर। सो ठाउँ चाहिँ एकदम बवाल दामी छ है, तपाईँहरू पनि आउनुहोस्, फुल इन्जोय गर्नुहोस्। ट्रेकिङ पनि बवाल दामी छ। ल
राम्रो।
हो, चस गर चस। ल जाऊँ त गाइस उता। फाइनली साँझको 8 बजे 7:30 बजे हामी आइपुग्यौँ र तातो पानी खाँदैछौँ। लाग्यो भन्थ्यो त, राम्रो लाग्यो? ल त है, कस्तो लाग्यो त?
कुरा नगर।
एकदम बेस्ट।
बेस्ट।
यहाँभरिको टिममा सबभन्दा बेस्ट मैले गरेको छु भनेर हाम्रो दाइले भनिसक्नु भयो।
अगाडि हिँड्ने। वाउ। रनिङको वार्ड।
Goes to सरू।
okay ल। सो उडी उडी।
म त उडी उडी गएको।
हाम्रो उता दाइ बस्नुभएको, नानी छ, अनि यता बिहान आउनुहुन्छ, उहाँहरू सबै थकित हुनुहुन्छ। अब आजको भिडियो यहीँ राख्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी फुल मनोरञ्जन गर्दैछौँ, गीतहरू गाउँदैछौँ है त, हेर्न सक्नुहुन्छ। हे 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 चट चट है है ओहो साट साट साट। गुड मर्निङ गाइस, बिहानको भ्यूबाट हामी बाहिर अब सिनहरू हेर्नेछौँ। अहिले हामी सुतेर भर्खर उठेको। ल गाइस, हामी चाहिँ कहाँ जाँदैछौँ रे? ए टिकाधारा नि, टिकाधारा जाँदैछौँ। हेलो भन्नु त, दुईजना मात्रै जाँदैछौँ। हाम्रो ग्रुपलाई सबलाई लेक लाग्ने धेरै कुराहरू समस्या आयो। उहाँहरू चाहिँ उतै उपालि देखिरहेको क्याम्पमा बस्नुभएको छ। बिहानको 5:30 भइसकेको छ अहिले चाहिँ। भ्यू हेर्न सक्नुहुन्छ है, कस्तो दामी देखिरहेको छ। अहिले चाहिँ घाम आइसक्यो, यताको यो हिमाल भइहाल्यो होइन, खतरा देखिरह है। एकछिन ल, हामी चाहिँ अगाडि बढिसकेका छौँ। ऊ त्यो ठाउँबाट आएर ऊ चाहिँ यो ठाउँबाट फेरि अर्को ठाउँ पुग्नुपर्ने हुन्छ। सो यति रमाइलो हुँदैछ, ट्रेकिङको भाइब्स चाहिँ खतरा छ क्या। हिजो निन्द्रामा अलिकति समस्या भयो, बहिनीहरूलाई अलिकति बमिट गरेर गाह्रो बनाइदियो, तर यो छुट्टै इन्जोय हुँदैछ हामीलाई अहिले चाहिँ। मेरो पछाडि दिदी हुनुहुन्छ, अरू नयाँ नयाँ ग्रुप छ अगाडि जाँदै हुनुहुन्छ है। सो अहिले हामी चाहिँ फुर्से देउरालीमा आइसकेका छौँ। यो फुर्से देउरालीको एरिया भयो। अब हामीहरू कन्टिन्यू अगाडि गइरहेछौँ है। सो हेर्न सक्नुहुन्छ, यस्तो आनन्द भाइब्स त बबालै दामी छ। तपाईँहरू पनि टाइम मिलाउनुहोस् र घुम्न निस्किनुहोस् गाइज। यो सुन्दर दृश्यलाई क्याप्चर गर्नुहोस् आफ्नो यो लाइफको जर्नीमा। फाइनली हामी चाहिँ आइसक्यौँ टिकाधारा। सो हेर्न सक्नुहुन्छ त्यहाँनिरको यो हिमालहरू खतरा देखिरहेको छ है। अनि यताको भ्यू चाहिँ यति दामी छ है। सो आउनुहोस् तपाईँहरू पनि, घुम्नै पर्ने ठाउँ छ यो चाहिँ। ट्रेकिङको भाइब्स नि यति बबाल दामी छ है। अहिले चाहिँ हामी यो ठाउँहरूमा मजाले घुमिरहेको छौँ। सो कुकुरले चाहिँ हामीलाई पछ्याइरहेको छ क्या, दिदीसँग अगाडि अगाडि हिँडिरह। यस्तो दामी ठाउँ है, आउनु पर्ने ठाउँ छ, आएर मस्तले घुम्नुहोस् है त तपाईँहरू पनि। र कतिजना घुम्न आउनुभएको छ, कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ? अहिले चाहिँ हामी यो ठाउँहरूमा मजाले घुमिरहेको छौँ। सो कुकुरले चाहिँ हामीलाई पछ्याइरहेको छ क्या, दिदीसँग अगाडि अगाडि हिँडिरह। यस्तो दामी ठाउँ है, आउनु पर्ने ठाउँ छ, आएर मस्तले घुम्नुहोस् है त तपाईँहरू पनि। र कतिजना घुम्न आउनुभएको छ, कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ? हामी चाहिँ त्यो माथिको टप ठाउँबाट हो, त्यो ठाउँबाट आएको, पुग्न पर्ने चाहिँ उता हो। फुल इन्जोय भयो। भिडियोमा कति बोलिराख्नु, एउटै ठाउँ देखायो भन्नु होला तपाईँहरूले। मैले चाहिँ फरक फरक ठाउँहरू हिँड्ने क्रममा फरक फरक सिनहरू क्याप्चर गरेको छु, त्यो कुराहरू चाहिँ म तपाईँलाई देखाएको हो है।